सधैँ शुद्ध शिलाजित प्रयोग गर्नुपर्छ। खास गरी शिलाजितलाई चट्टानबाट निकाल्ने बित्तिकै प्रयोग गर्नु हुँदैन। यो कच्चा शिलाजित हो। यसलाई विभिन्न विधि र प्रक्रियाद्वारा शुद्ध पारिन्छ। शुद्ध पारिसकेपछि मात्रै शिलाजितको सेवन गर्नुपर्छ, नत्र शिलाजितमा मानव स्वास्थ्यलाई असर गर्ने विषाक्त तत्त्वहरू पनि हुन सक्छन्। त्यसैगरी शिलाजित अत्यन्तै न्यून मात्रामा अर्थात् 1-2 ग्राम मात्रै सेवन गर्नुपर्छ। गर्भवती महिला र स्तनपान गराइरहेका महिलाहरूले यसको प्रयोग गर्नु हुँदैन। पित्त प्रकृतिका मानिसहरू अर्थात् शरीरमा गर्मी भएका मानिसहरू, गर्मी ठाउँमा बसोबास गर्ने मानिसहरूले यसलाई अत्यन्तै सावधानीपूर्वक सेवन गर्नुपर्छ, किनकि यसले शरीरमा गर्मी बढाउन सक्छ। त्यसैगरी शिलाजितको सेवन चिसो ठाउँमा बस्ने व्यक्तिहरूले वा गर्मी ठाउँमा बस्ने व्यक्ति भए पनि जाडो मौसममा गर्दा उपयुक्त हुन्छ। त्यस्तै मद्यपान, धुम्रपान गर्ने व्यक्तिहरू, विभिन्न खालका लागु औषधको सेवन गर्ने व्यक्तिहरूले शिलाजितको सेवन गर्नु हुँदैन। यसले जटिल खालका स्वास्थ्य समस्याहरू निम्ताउन सक्छ। त्यसैगरी मधुमेहको औषधि खाइरहेका व्यक्तिहरूले प्रयोग गर्दा चिकित्सकसँग परामर्श गरेर मात्रै प्रयोग गर्नुपर्छ भने गर्भवती महिला, स्तनपान गराइरहेका महिला, साना बालबालिका, निकै वृद्ध व्यक्तिहरू, दीर्घरोगीहरू, विशेष स्वास्थ्य समस्याका कारण नियमित रूपमा विभिन्न खालका औषधिहरू सेवन गरिरहेका व्यक्तिहरूले शिलाजितको सेवन।